खिच्छ नि
त्यहीँ खिच्छ बाबा फोटो चाहिँ। थियौँ निगुरो अहिले पनि सिजन।
अब बिग्रिने फोटो।
हाम्रो सिस्नुको भारी पनि पुग्यो होइन कान्छी?
हजुर।
यति छ, अलिकति बेला त बोक्थेँ कान्छीको।
त्यहाँदेखि त सफा छ त आज।
त्यो सफा भएर चाहिँ पानी पर्दैन के।
त्यही त टाइम क्या सफा छ।
अब मनसुन पुगिसक्यो कि आजबाट जाने हो नि त, परेर जाने होइन, आजदेखि सक्यो, हिजोसम्म हो के।
18, 19, 20 3 दिन मम्मी।
आज हो चाहिँ मनसुन लागेको हो नि त। गयो अब यस्तो वर्षा आएको देख्नुलाई असार पर्ने वर्षा।
2083 को वर्ष।
त्यो पानी पहिरो हेर्नु।
खोइ मम्मी?
त्यो धामीको त्यो हरियो तिन घर यता डाँडै डाँडा। चम्पा पनि झन्डै तानेछ। हिजो होला नि त्यो।
ए चम्पा झन्डै तानेछ अरे मम्मी।
अँ पहिरो।
को चम्पा भनेको?
साउती नि त।
भन कहाँ गएछ पहिरो तिनीहरूको चाहिँ?
अन्त भुरेमा त हेर्नु कि।
ए
सिमेन्ट फ्याक्ट्री के डाँडा अरे हौ त्यो?
ए
कसले के भन्दै थियो के?
त्यो त देखिँदै देखिँदैन, त्यही डाँडामा चाहिँ नभएको सिमेन्ट फ्याक्ट्रीमा
घर रहेछ नि त्यता पो।
घर छ नि,
त्यो डाँडा काँडा देखिएको हो कि मम्मी? हाम्रो पनि त उताबाट हेर्दा यस्तो देखिन्छ नि, त्यस्तै त हो त्यो।
हो।
त्यता घरहरू छ।
त्यहाँबाट हेर्दा भिड त्यस्तो देखिन्छ त।
पुरै घर।
हजुर कहाँ हिँडेको सेमु? ए
यो बेच
ए कहिले लानुभएको थियो?
एक महिना एक महिना भयो।
ए ए चन्द्रकुमार दाजु आउनुभएको थियो कि भाउजू?
भाउजू।
ए
एक दुईवटा रहेछ।
दुईटा होइन होला, 2000 होला। 2000 अनि ब्याज पठाइदिनु भएछ भाउजूले।
भरे भन्थ्यो।
ए
साह्रो अर्को परेर छैन भने सबै
ए
भनेपछि
एक महिना भयो लानुभएको? 7 हाते हो कि 6 हाते हो?
कि 5,000
ए
बाँस बिचमा
बाँस बिचमा गिरेछ
आएन बिचमै।
बिकामे? ए ए त्यही भएर पो त्यस्तो भएन, लाग्छ है तल। साथीहरू हामी चाहिँ निगुरो टिप्न आएको, त्यसै गरी चारो पनि टिप्न आएको। अनि हाम्रो कान्छी पर टिप्दैछ, अनि म चाहिँ फेरि यहाँनिर अब यसो हेर्दैछु। अब हेरौँ यता अलिअलि रहेछ, यसो हेरौँ कस्तो रहेछ। वाउ ल अहिले पनि साउने निगुरो छ हाम्रोतिर त्यसरी। ल म चाहिँ बटुल्दै हिँड्दैछु यसरी साथीहरू। मैले दुई तिनवटा त भेटिहालेँ कान्छी।
निगुरो छ कि छ अलिअलि।
हँ
निगुरो त छँदैछ अलिअलि। साह्रो त छैन।
निगुरोलाई नै चारो बनाइदिउँ न त होइन? सिस्नुहरू पनि टिप्नुपर्छ, काट्नुपर्छ। लाउ यिनीहरू त डोकामै लाउ। निगुरो म निगुरो मात्रै बोक्छु, तिमी चाहिँ ऊ बोक सिस्नु मात्रै।
ओइ कसरी झर्नु अब म? लौ लौ ओइ अठ्याउ त।
ओहो। सुँगुरमाथि त्यतिकै चरिरहेछौ जङ्गलमा हेर्नु।
मोज्छ त्यसलाई, मोज्छ त्यसलाई। यो काटेकै रहेछ, को राखेको अस्ति? अलिक काटेको भए चाहिँ हुन्छ। अस्ति नै अस्तिको दिन त हाम्रो मालिकको अबै निगुरोको पनि अचार हुँदो रहेछ।
हजुर।
लु मैले त कहिले खाएको थिइनँ बुहारी भनेर हाम्रो मम्मीलाई। यो त चारो हुन्छ नि, यो मात्रै हुन्छ खानु।
हुन्छ। तर त्यस्तो पनि हुन्छ हौ खानु त। मिठो पो हुन्छ त नानी।
पातसहितको है। अब हामी कहाँ आउनु? कति चाहिँ डोकामै लाउने यहाँ खिचिङ।
अलिअलि सिला गर्नु भन्छु क्या, चारो यस्तो छ।
ए
ल।
ऊ हामीले ऊ तल कहाँ हो अस्ति नै काटेको थियौँ नि।
औ तलभित्र
हो त्यहीँभित्र सिस्नु चाहिँ काटेर लैजाउँ है।
जानु।
बोको डोका।
ल।
हामी चाहिँ जङ्गल जङ्गल यसरी हिँड्छौँ, जङ्गल जङ्गल यसरी हिँड्छौँ साथीहरू। सिस्नु टिप्दै, ए सिस्नु अरे निगुरो टिप्दै।
निगुरो
हाम्रोतिरको जङ्गलहरू चाहिँ पुरा यस्तो छ। आज हामी पुरा भूत चढेर आएको छौँ। लाउ कान्छी निगुरो।
साह्रो।
चारो हुन्छ तिनीहरू चाहिँ।
हजुर।
यता आउँदा त यिनीहरूले फाँडफुँड गरेन नि त नि, ऊ मात्र रहेछ। टिपेछ मात्रै टपक टपक। अल्छी त छ्या। यो टिपिराखेको ठाउँमा मात्रै निगुरो हुन्छ के, नत्र भने त हुँदै हुँदैन। हाम्रो गाउँमा चाहिँ यसरी सिस्नु टिप्छौँ साथीहरू, पुरै रुख ढालेर होइन, सिस्नु भयो सिस्नुको फुल रुख ढालेर अनि यसरी छासेर काट्छौँ टिप्छौँ। हाम्रोतिर चाहिँ तपाईँहरूकोतिर कसरी काट्नुहुन्छ? हाम्रो खोटाङतिर चाहिँ यस्तो गर्छ है साथीहरू। आज चाहिँ हामी सिस्नु टिप्न आएको, निगुरो पनि टिप्न आएको। निगुरो चाहिँ भेटिनौँ, सिस्नु अलिअलि भेट्यौँ। अब घर फर्किने बेला टाइम हुन लाग्यो। कुखुराले पो टोक्छ, घरि मच्छरले पो टोक्छ। जङ्गल आउनु चाहिँ मन लाग्छ, तर यस्तैहरूले टोकेर चाहिँ बिजोग रमाइलो पार्छ कि साथीहरू। अनि आमा ल जङ्गल आउने मान्छेको गति यस्तो छ। टिप्पाहरूको कोदो सबै गएछ, टिप्पाहरूको भन्दा नि यो त धन्तीभरको होइन, ऊ त्यहाँ माथिसम्म।
अन्जु दाजु।
अन्जु काकीको छ।
आमा के साह्रो गएको यो अन्जु दाजुको त सब लगिसक्यो।
अँ
अगुवाको त।
ड्याम्म भएछ। यो अगुवा कोदो हो उसको, त्यो बाला लागिसकेको छ नि।
त्यही त यत्रो यत्रो भएको होइन।
मा सिस्नुहरू त्यस्तै कान्छी हो, यहाँतिर छ नि त सिस्नु त, हेर त ओइ निग्रो निग्रो एक ठाउँ बनाऊँ। आमामामा हाम्रो सिस्नुको भारी पनि पुग्यो होइन कान्छी?
हजुर। पुग्यो भारी।
एक भारी। अब हामी घर जाँदैछौँ। बाटो चाहिँ हाम्रो यस्तो छ होइन, तिमी अगाडि। छ्या, कस्तो जुत्ता पनि, जुत्ताले पनि मसार्न आउँछ, मच्छरले पनि मसार्न आउँछ। के साह्रो माया गरेको हौ मलाई। छ्या,
त्यो निधारमा यत्रो खोक्ने त।
मेरो तल तिक्रा पो त धेरै त। मेरो चाहिँ यति छ, अलिकति बेला त बोकेँ, कान्छोले चाहिँ भारी बोकेको अलि निकै। म चाहिँ यति नै बोकेँ, पानी पर्नु लाग्यो नि त, त्यही भएर हामी छिटो छिटो जानु लाग्यो साथीहरू। घर पुग्न यहाँबाट धेरै त लाग्दैन, 10 मिनट पनि लाग्दैन, 7 मिनट जति। अन्त यसरी हामी चाहिँ जाँदैछौँ। हामीले चाहिँ दिनभरि टिपेर ल्याएको थियौँ निगुरो, अहिले पनि सिजन छ।
अब बिग्रिने पऱ्यो।
सो अब चाहिँ हामी यसलाई
जेसिबी खिदिनु मेरो पनि खिदिनु।
अचार बनाएर खानेछौँ। जेसिबीको यो चाहिँ मेरो भरेको जेसिबी हो, भरे चाहिँ मेरो। अनि हाम्रो 80 वर्ष पुगेको हाम्रो माइला बाजे पनि हुनुहुन्छ। अनि न सिगान दिप्सन सिगान जाऊ, तिमीले सुन्ने गरी फालेर आऊ, सिगान सुन्ने गरी फाल है। म यहाँबाट यस्तो यता दिप्सन, ओके म यस्तो गरेर सुन्छु है दिप्सनले सिगान फालेको, हस् कान थापेर सुन्छु यसरी, हस् ओके गुड।
गाडीले सुनाउँछ।
मैले सुने दिप्सन सुने। हात धोएर आऊ त्यहाँनिर त्यो ऊ पानीले आलुसँग टक्क फ्राई गरेर है। ल उफ्रिन्छ पो फेरि, सबै कलिलो हुने रहेछ कि आजकल।
बाबामा कता जानुभयो?
भेटेनौ?
ओइ
ऊ भइजानु।
ऊ भइ जानुभयो होला।
अनि थुक्पा खाने भनेको होइन?
अँ यो यसको ऊ अचार बनाउने भाइ अस्ति जस्तो साँधेर के, अनि त्यो सिटी लाग्दैछ नि त मासु, त्यही भएर
खायो होला हौ।
ए ढुङ्ग्रो चाहिँ खानु मन लागिरहेछ कि।
ढुङ्ग्रो बनाउँदा भइहाल्छ त नि। ढुङ्ग्रो छ, प्राउन छ, जे खानु मन लागेछ त।
ढुङ्ग्रो भनेको के मतबल
के हँ त्यो भनेको के हो?
मसले भनेको
ए बोन म्यारो नछेल न,
कता गएछ मम्मी आज मलाई बोला डर लागेर फर्किहाल्यो।
हन कता चाहिँ डर लाग्छ त हन।
लाग्छ नि
त्यो बाख्राको पाखा खोज्नु गएको होला।
घर।
खिच्छ नि
त्यहीँ खिच्छ बाबा फोटो चाहिँ।
सबै छ, सुविधा छ, सबै सुविधा छ।
ए
अहिले फोटो सिस्टम भएर फोटो
म पनि खिचिराख्नु पर्यो।
के
तपाईँको मात्रै आइफोन देखाउनुहोस्,
के राखेको छ
म नि आइफोन भन्नु पर्यो।
हामी चाहिँ थुक्पा खाँदैछौँ साथीहरू आज
है माइला बाउलाई।
अर्ग्यानिक।
पुरै हाम्रो यो माइला बाजेलाई हो मम्मी।
खै त्यो बत्ती बलेन त खै यहाँको बत्ती।
अब चाहिँ हड्डी हड्डी
लु है अब सबैको खेताला छ हौ, खेताला हुनेले चाहिँ खाउँ है।
ओहो, त्यसरी बोल्नुपर्छ।
खेताला हुनेले चाहिँ चेफो हल्लाउँ है।
के हल्ला गरे मम्मी?
यो माइला मान्छेलाई हो,
अँ अरे देउ लगेर कान्छी खेताला हुनेले चाहिँ पोल्नु अरे मम्मीले भन्नुभएको।
चेफो हल्लाउँ है, बङ्गारो हल्लाउँ है।
यहाँ बस्नु
यो भेट हुन्छ मलाई खाना।
खानु न।
खानु फेरि जम सरस सरस तल टन्न छ त।
ए नहाल्नु भाइ। हजुर दिप्छ नि, यहाँ ल्याउनु काँटा त
के म त नि
यहीँ छ है बोटको।
ए यहीँ छ अरे भाइ बोटको नल्याउ।
मुराले पनि ल्याएछ, मुराले पनि।
नाति र बाजेको पुरा कम्पिटिसन हुन्छ त्यहाँनिर खानलाई।
त्यो गिलासमा चाहिँ के के छ चिसो खानेहरू?
अहिले थोप्पा नाकबाट निस्क्यो भने चाहिँ
सबजना बसेर खाने हो यहाँनिर टक्कसँगले। अब चिसो खाने भाँडा चाहिँ
मुरली मुरली
मुरली
मुराली लु खानु मुराली।
मुराले एउटा त म पनि बजाउँछु म।
मलाई चाहिँ नलाउनु, म त खान्न।
ओहो यो त ठिक हुन्छ त।
लिनुहोस् तपाईँ दुइटा, माइला बाउ पनि खानुहुन्छ।
सबै बसेर त खाऊ है अब एकैचोटि
हस्
हजुर मामा
होइन अनि छोरा त अनि पाल्न नसकिने पो छ त मम्मी, यो त अनि
बाउ पनि सकिँदैन क्या।
गर्छ खान्छ नि।
खान्छ न अनि कहाँ नगरी त खानु हुँदैन त।
कान्छी अलिक छोरी
आज चाहिँ ऊ पुग्दैछ है खाना चाहिँ के पो माथि सगरमाथा
कसको
सबैको नि हाम्रो हेर त त्यहाँ।
होइन होला।
यी आम्मामा हाम्रो थुक्पा यो काठमाडौँमा हो भने कति एक प्लेटको कति पर्थ्यो होला? झन्डै 200 रुपियाँ।
होइन
हुन्छ
मम्मीले सबैले बिर्सेको छ्यास छ्यास लाउँदै हुनुहुन्छ है।
बाबा एउटा यसो त
बाबा
शीतल
हुन्छ हुन्छ
माइला बाजे चिसो। बाजे कस्तो भयो? मिठो भएको भएन थुक्पा? मिठो रहेछ, नुन पनि लागेछ, अझै ल्याइदिउँ त्यति नै? ए आमामा के खाएको त्यसो दिप्सन?
मुरली बजाएको
यहाँ लाएर खाउँ है सुप खाने कान्छी।
मुराली खाएको? आमामामा
बजाएको भने शुद्ध
पर्छ पर्छ।
नानी खानुपर्छ मासु खाने कि भ
हो त होइन होला। खोइ
के गिलास ल्याइदिनु?
हजुर त्यस्तै हो त पताको गिलास
यो कसको हो?
मेरो त बजाए जस्तो होइन।
अघि गिलासहरू खै त।
कन्फ्युज भयो भने गिलास
त्यही गिलास ल्याउ त यहाँनिर, म पखालिदिन्छु।
बाजे त्यो गिलास तिन दिन दुईटा कस्तो कस्तो कन्फ्युज भयो है।
पखालेर खायो जसको नि भयो नि त्यही
हजुर त्यही त।
लु बसेर त खाऊ। मैले
हुन्छ यो
खान्छु मैले
ओहो
म र बुवाहरूले नातिनीहरूले खाएन भने त म त मजै लाग्दैन।
हजुर हजुर
त्यही त। लु रक्सी लगाइदेऊ लाजु कान्छी त्यसलाई।
ल है अचारको को
हस् मम्मी, यो मेरो ड्यु हो।
खानु त।
ला मम्मीको पो होला त यो त।
होइन
यो जुठो लाग्छ कि छैन हौ?
छैन
लु मम्मी यही खानु।
लु हुन्छ हुन्छ
दिप्से
यहाँ पनि
हामी यहाँ सेयरिङमा खान्छौँ सबिना र म।
हाम्रो
थुक्पा त यो हो नि त
हाम्रो छ।
बाजे अलिकति।
15 किलो वर्ष केटो वर्ष
म 71 किलो
परै
71 किलोमा हुनुहुँदो रहेछ।
61।
तेरो आपालाई म जिस्काउँथेँ, अब
69, 70, 71, 2 किलो दसैँमा बढेछ।
ए
नाति निक्लिन्छ त्यस्तै।
प्रेसर कस्तो छ?
अब
प्रेसर चाहिँ अहिले ठिकमा आएछ।
अनि मैले कस्तो लाग्यो?
तिते करेलाले गर्दा
त्यो करेला र सिन्नु चाहिँ खुवाएको खुवाएको है बुढी।
ज्याम दिनुपर्ने।
झापा ढानेर नै कि तिते करेला तिते भेन्डी सिस्नो
कान्छी डिउ पनि खान्छ ल त्यसले। बाबा त्यसको डिउ छ मगमा हेरिदिनु त।
छ।
खाँदैन
ड्युटी किन नखान्छ?
यो पनि खाएँ।
म त अगाडि बाजे, अब चाहिँ म अगाडि बाजे।
खान। अनि त्यो त्यसमा मसी छैन, बनमार छैन।
हलचल भएको छैन
अब यो म हड्डी सबै खान्छु, के गर्नु बन्चरो चिरा हो
छैन त होला उयो त बाबाले
छ मम्मी यहाँ छ मेरो त्यो
खाऊ खाऊ, खाएकै छोरो काम लाग्छ क्या।
खसै चिल्लो त आएन त है, त्यो त पक्रेको त
छैन नानी यहाँ त।
अलिक ऊ भएर हो कि क्या है, धेरै लामो समय भएर होला है।
हजुर हजुर
अस्तिको त कस्तो चिल्लो आएको थियो
त्यही त
यहाँ त छैन।
लिएर खाएछ।
आज चाहिँ मजा खाए जस्तो भयो है। यो
आज चाहिँ नाति नातेन छ। कसको रक्सी?
छोरा बुहारी नाति नातेना
नत्र अनि हाम्रो केटोको घर आउने समय हुन्थेन।
होइन म
आज त भोलि कहाँबाट घाम झुल्किन्छ हेर्नु पर्ने छ हौ। म त पुरा टाइममा घर आयो नि त आज भाइ।
गन्चरो चिरा नै खान्छु।
जान्नु न।
ल
आउँछ आउँदैन।
त्यही त दिपिने कता गयो भन्छु।
छैन होला नानी।
माइला बाजे पनि दिपिने कता गयो, के अरे जेठा बाजे पनि दिपिने कता गयो, बाबा पनि खोइ केटो आएन, म त्यस्तै। अनि केटो छैन नि घरमा,
अरूको त छैन।
त्यही त ढङ्ग ढङ्ग सुपारीसँग भनेको जान्नु पर्यो नि खान।
ठुलो स्वास्थ्य तान है, ठुलो।
उताले पो जान्छ।